कोशी अस्पताल परिसरभित्र रहेको क्यान्टिनको खाना अस्वस्थकर र फोहोर हुने गुनासो बढ्दै गएको छ। अस्पतालमा उपचारका लागि आएका बिरामी तथा आगन्तुकहरूले क्यान्टिनको खानाको गुणस्तर र सरसफाई प्रति असन्तुष्टि जनाएका हुन्।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
विगत लामो समयदेखि अस्पताल परिसरमा निजी क्यान्टिन सञ्चालन गर्दै आएका 50 वर्षीय विनोद महतले दैनिक मोमो, चाउमिन, समोसा, चाट लगायत अन्य फास्ट फुड बिक्री वितरण गरेको बताए।
4 वर्षदेखि चलाइरहेको छु। यहाँ चिया, नास्ता, खाना।
नास्तामा के के?
नास्तामा चना चिउरा, चाउमिन, समोसा, चाट, मोमो।
अस्पताल परिसरको क्यान्टिनमा गुटखा, चुरोट जस्ता सुर्तीजन्य वस्तु समेत ग्राहकले सेवन गरेको पाइन्छ। खाजा बनाउने ठाउँमा सरसफाई नहुँदा यसले खानालाई समेत विषालु बनाउँछ। अस्पतालसँग सम्झौता गरी क्यान्टिन सञ्चालन गरिरहेको महतले बताए।
हाम्रो 5 वर्षको एग्रिमेन्ट हुन्छ।
अस्पतालले त्यसमा चाहिँ के सम्झौताहरू के के गरेछ, कस्तो कस्तो गरेछ?
सम्झौता भनेको हामीलाई रेन्ट तिर्ने हो, यहाँ हामीले बस्ने हो, हामीले यहाँ बिरामी फ्रीमा बाँड्ने होइन, बेच्ने हो।
अस्पताल जस्तो ठाउँको क्यान्टिन नाफा कमाउने हिसाबले मात्र सञ्चालन गरेको देखिन्छ। यसमा अस्पतालको निगरानी नहुँदा बिरामी, कुरुवा र अन्य सेवाग्राही अस्वस्थकर खानेकुरा खान बाध्य भएको गुनासो गर्दछन्। कसैले खाना, खाजा, नास्ता बनाउने ठाउँ सफा छ छैन भनी हेर्न खोजे क्यान्टिनका सञ्चालकले हप्काउने, ठूलो स्वरमा कराउने र क्यान्टिन बाहिर निकाल्ने गर्दछन्। यस्तै खाना खान आएका ग्राहकका अनुसार क्यान्टिनमा स्वस्थकर खाना नभेटिएको बताउँछन्। साथै खाना तयार गर्ने वातावरण स्वच्छ नरहेको समेत उनीहरूको भनाइ छ। यसले गर्दा बिरामीहरूको स्वास्थ्यमा थप जोखिम बढ्न सक्छ। कोशी अस्पताल प्रशासनका अधिकारीहरू भने उक्त क्यान्टिन निजी भएको र सम्झौता नवीकरण नभएको बताउँछन्। अस्पतालसँग कुनै सम्झौता नभएकोले खाद्य गुणस्तर र सरसफाईको मापदण्डको अनुगमन अधिकार नभएको भन्दै पन्छिने गरेका छन्। यद्यपि सरकारी सम्पत्तिभित्र निजी क्यान्टिन चलाउन दिएर अस्पताल प्रशासनले अधिकार छैन भन्न मिल्दैन। कोशी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रविराज सिंहले क्यान्टिन सञ्चालनका लागि दुई पक्षीय सम्झौता नभेटिएको बताए। उनले आफू 2 महिना अगाडिदेखि मात्रै जिम्मेवारीमा रहेको बताउँदै पन्छिने जवाफ दिएका छन्। तर उनी यस अगाडि समेत एकपटक मेसुको जिम्मेवारीमा नियुक्ति भइसकेका थिए। अस्पताल परिसरमा कसैको प्रभावमा निजी क्यान्टिन चलाउन दिएर सबै मैचुप तैचुप भएको एकजना कर्मचारीले बताए।